फोहोर फाल्ने डस्टबिनमा नवजात शिशुको शव फेला। प्युठान बड्डाँडा देवीस्थान सडक शुक्रबारदेखि 13 घण्टा बन्द हुने। शिक्षा र स्वास्थ्य क्षेत्रलाई सबल बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री ओलीको भनाई। पक्षघातका बिरामीलाई करिब 1.5 लाख पर्ने औषधि सरकारले निशुल्क दिने। र हप्ताको 2 दिन अनिवार्य जनताको गुनासो सुन्न मन्त्रीहरूलाई कांग्रेसको निर्देशन। निजामतीमा अवकाश उमेर 65 वर्ष पुर्याउन सुझाव। बेलुका 7 बजेको झुलेनी खबरमा सुदन पोखरेलको नमस्कार। तपाई हाम्रो प्रसारण सेवा एफएम 92 104.7 मेगा सँगै अनलाइन मार्फत www.jhulenipost.com हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब खबर विस्तारमा। प्युठानको सोरमरानी गाउँपालिका 2 दरबान बजारमा डस्टबिनमा फालेको नवजात शिशुको शव फेला परेको छ। फोहोर फाल्ने डस्टबिनमा शिशुको शव फेला परेको प्रहरीले जनाएको छ। स्थानीय प्रहरी घटनास्थलमा पुगिसकेको छ भने घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट टोली सतर्कमा लागेको छ। स्थानीयले डस्टबिनमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। नवजातको अवस्था शिशु मृत्यु भएको जस्तो देखिने अवस्थामा डस्टबिनमा फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रवक्ता प्रहरी निरीक्षक केशव केसीले बताए। बच्चाको शव कसले र किन फाल्यो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्युठानको बड्डाँडा देवीस्थान सडक खण्ड शुक्रबारदेखि 15 दिनसम्म दैनिक 13.5 घण्टा बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय प्युठानको सूचना जारी गर्दै बड्डाँडा देवीस्थान सडक खण्डको गर्जेनी जामुने डाँडाको सडक निर्माण कार्य गर्न लागेको हुँदा माघ 4 गतेदेखि माघ 19 गतेसम्म दैनिक 13.5 घण्टा सवारी साधनको आवतजावत बन्द गरेको जानकारी दिएको हो। सडक डिभिजन कार्यालय प्युठानका अनुसार बड्डाँडा देवीस्थान सडक खण्ड बिहान 1 बजेदेखि दिउँसो बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म र दिउँसो 1 बजेदेखि साँझ 3 बजेसम्म सडक बन्द हुनेछ। अरू समय भने सडक खुल्ला हुने सडक डिभिजन कार्यालय प्युठानले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको बताएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएको ऋषिमुनिहरूले भन्दै आएको सर्व भवन्तु सुखिनको आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूले काम गरिरहेको स्पष्ट पारेका छन्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नेलाई प्रतिष्ठानको स्थापना र पोखरामै रहेर जनशक्ति उत्पादन हुनु एक दीक्षान्त भएकोले पोखरामा 14 जना बिरामीको मृगौला प्रत्यारोपण हुनु विशेष उपलब्धिको विषय भएको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले विश्वको यस भूभाग ज्ञान र खोजको भूमि भएकोले आधुनिक चिकित्साहरू हुनु आगाबै वेद विज्ञान र प्राचीन चिकित्सा आरम्भ भएको गौरवशाली इतिहास रहेको स्मरण समेत गराएका छन्। प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीलाई दीक्षान्त योग्य, इमान्दार, आदर्शवान र समाजका लागि उपयोगी हुन भन्ने शुभकामना दिँदै प्रधानमन्त्री ओलीले विद्यार्थी र अभिभावकको आर्थिक लगानी, स्नेह र समयको लगानीको प्रतिफल प्राप्त भएको समेत बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पक्षघातको उपचारमा प्रयोग हुने औषधि निशुल्क उपलब्ध गराउने निर्णय गरेका छन्। थ्रोम्बोलाइटिक ड्रास नामक पक्षघातको यो औषधि निकै महँगो मानिन्छ। साथै यो औषधि सहज उपलब्ध हुन कठिन छ। अमेरिकी सहयोगमा प्राप्त औषधि सङ्घीय तथा प्रदेश अस्पताल मार्फत निशुल्क वितरण गर्ने मन्त्री पौडेलको भनाइ छ। पक्षघातबाट हरेक वर्ष झण्डै 8 जनाले ज्यान गुमाइरहेको सरकारी तथ्याङ्क छ। रक्तचाप र मुटु सम्बन्धी समस्या देखिएका व्यक्तिमा पक्षघात हुने अवस्थामा औषधि प्राप्त नहुँदा ज्यान जाने संख्या बढेको मन्त्रालयको विवरणमा छ। थ्रोम्बोलाइटिक ड्रग्स नामक औषधिको एक मात्रा सेवन गरेमा धेरैको ज्यान जोगिने चिकित्सकहरूले बताउने गरेका छन्। यो औषधिको एउटा मात्राको मूल्य नेपालमा झण्डै 1,38,000 पर्दछ र सहजै उपलब्ध नहुने भएको पनि धेरैको ज्यान गइरहेको छ। अमेरिकी च्यारिटी डाइरेक्ट रिलिफ र मन्त्रालय बीच यस सम्बन्धी सहयोगका लागि हस्ताक्षर भएको छ। संस्थाले 5 वर्षसम्मका लागि यस्तो औषधि सरकारको मागका आधारमा उपलब्ध गराउने प्रतिबद्धता जनाएको मन्त्रालयका प्रवक्ता बुढा थोकीले बताएका छन्। मन्त्रालयले औषधि वितरण उपचारको व्यवस्थाका लागि निर्देशिका बनाउने प्रक्रिया पनि अघि बढिसकेको छ। पक्षघातले औषधि र उपचार हुने निर्देशिका सङ्घीय र प्रदेश अस्पतालहरूमा लागू हुनेछ। यो उपलब्धि नेपालको स्वास्थ्य उपचार सेवामा महत्त्वपूर्ण भएको न्युरो चिकित्सक डाक्टर राजु पौडेलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बोटे समुदायको विकासका लागि राज्यले सोच्नुपर्ने बताएका छन्। माडी नगरपालिका 1 बडुमा रहेको सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहमा सहभागी हुन आएका उनले सोही वाडामा सञ्चालित बोटे सामुदायिक होमस्टेमा स्थानीयले स्वागत गरेपछि समुदायको संरक्षण एवं विकासलाई राज्यले बिर्सन नहुने बताएका हुन्। बोटे समुदायका अगुवाले आफ्नो समुदायको सांस्कृतिक घर आवश्यक भएकोले त्यो निर्माणमा सघाउन अध्यक्ष दाहालसँग अनुरोध गरेका थिए। सत्तामा रहेको दल नेपाली कांग्रेसले पार्टीबाट नेतृत्व गरेर सरकारमा गएका मन्त्रीहरूलाई हप्तामा 2 दिन अनिवार्य जनताको गुनासो सुन्न निर्देशन दिएको छ। आज पार्टी सभापति शेरबहादुर देउवा निवासमा बैठक बसेर पार्टीले यस्तो निर्णय गरेको हो। बैठक पश्चात जानकारी दिँदै प्रमुख सचेतक श्याम घिमिरेले पालैपालो मन्त्रीले जनता र कार्यकर्ताको गुनासो पार्टी अफिसमा गएर सुन्न निर्देशन दिएको बताएका हुन्। हप्तामा 2 दिन खुल्ला भेटघाट गर्ने, पार्टी अफिसमा गएर कार्यकर्तासँग भेटघाट गर्ने र नागरिकको गुनासो सुन्न निर्देशन दिएको घिमिरेले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किशोरीहरूलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस खोप 7वटै प्रदेशमा पठाइएको छ। भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गावीको सहयोगमा खोप नेपाल आएपछि सबै प्रदेशमा पठाइएको स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर पवनजङ रायमाझीले जानकारी दिएका छन्। उनले सबै 17,70,020 मात्र खोप नेपाल आइसकेको बताएका छन्। निर्देशक रायमाझीका अनुसार गावीले किशोरीलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउन एचभी खोप निशुल्क उपलब्ध गराएको हो। संघीय सरकारले यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभर कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई खोप लगाउने जनाएको छ। उनका अनुसार नेपालमा हरेक वर्ष पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको छ। पाठेघरको मुखको क्यान्सरको जोखिम बढाउने मुख्य कारण ह्युमन पपिलोमा भाइरसको संक्रमण रहेकोले त्यसको विरुद्ध खोप लगाउनु पर्ने डाक्टर रायमाझीको सुझाव छ। नेपालमा सबैभन्दा बढी महिलामा लाग्ने क्यान्सरमध्ये पाठेघरको मुखको क्यान्सर र त्यसपछि स्तन क्यान्सर रहेको छ। स्वयम्भूबाट पक्राउ परेकी आशिका तामाङलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। उनलाई प्रहरी वित्त गौशालामा राखिएको छ। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिन म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी नवराज अधिकारीले जनाएका छन्। प्रहरी प्रतिवेदनको आधारमा गौशाला प्रहरीले उनीमाथि अनुसन्धान गरिएको छ। माघ 2 मा पक्राउ परेकी आशिकालाई अनुसन्धान गर्न पशुपति क्षेत्र विकास कोषले पनि प्रहरीलाई पत्र पठाएको छ। पशुपति क्षेत्र विकास कोषका कर्मचारीको विषयमा तामाङले गौशालाका डीएसपी सुखदेव खनालसँग विवाद गरेकी थिइन्। प्रहरीसँग उनले विवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उनले प्रहरीको काममा अवरोध सिर्जना गरेको समेत आरोप लगाइएको छ। साइबर अपराधको आरोपमा प्रहरीले 31 वर्षीय पुरुषलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर अपराध ब्युरो भोजपुरको सडानन्द नगरपालिका वार्ड नम्बर 5 स्थायी वतन भई हाल काठमाडौँको बौद्ध नयाँ बस्तीमा बस्दै आएका सरोज कटुवाललाई पक्राउ गरेको हो। कटुवालले पीडित महिलासँग सम्बन्धमा रहँदा खिचेको अश्लील भिडियोहरू सम्बन्ध बिग्रिएपछि पीडितको बहिनीलाई पठाइदिएपछि प्रहरीमा उजुरी परेको थियो। यस सम्बन्धमा अनुसन्धान हुँदा कटुवालले संलग्नता खुलेपछि पक्राउ गरेर आवश्यक अनुसन्धान थालिएको ब्युरोले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान भइरहेको छ।
जनसङ्ख्याविद तथा जनसङ्ख्या विश्लेषकहरूले निजामती सेवामा अवकाश उमेर बढाउन सुझाव दिएका छन्। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनीहरूले यस्तो कानुनी व्यवस्थाका लागि आग्रह गरेका हुन्। नेपालीहरूको औसत आयु बढेको कारण छिटो र अवकाश दिँदा राज्यलाई भार पर्ने लगायतका आधारमा समेत कर्मचारीको अवकाश उमेर बढाउन उपयुक्त हुने उनीहरूको राय छ। राज्य व्यवस्था समितिले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकबारे छलफल गर्न जनसङ्ख्याविदहरूलाई बोलाएको थियो। छलफलमा त्रिभुवन विश्वविद्यालयमा जनसङ्ख्यामा एमफिल पीएचडी गर्दै गरेका जनसङ्ख्या विश्लेषक चेतन अधिकारीले अवकाशको उमेर 63 देखि 65 वर्षसम्म पुर्याउने सुझाव दिएका हुन्। प्रचलित ऐनमा अवकाश उमेर 58 वर्ष छ। यसलाई बढाएर 60 वर्षमा अवकाश हुने प्रावधान राख्ने वास्तविक निजामती सेवा विधेयकमा छ। नेपालको बदलिँदो जनसाङ्ख्यिक संरचना र स्वरूप अनुसार निजामती सेवालाई समय सापेक्ष र जनतामुखी बनाउनका लागि अवकाश उमेर अझै बढाएर 65 वर्षसम्म पुर्याउनु पर्ने उपयुक्त भएको रायको सुझाव छ। नेपालमा अवकाश उमेर सबैतिर एकै छैन। निजामती सेवामा कर्मचारीलाई 58 वर्षमा अवकाश दिन्छ। विश्वविद्यालयमा अवकाशको उमेर 63 वर्ष छ। सर्वोच्च अदालतका न्यायाधीशको अवकाश उमेर 65 वर्ष छ। शिक्षक तथा स्वास्थ्यकर्मीको 60 वर्ष छ। जनसङ्ख्याविद दामोदर गेवाली पनि अवकाश उमेर बढाउन आवश्यक रहेको बताउँछन्। निजामती कर्मचारीमा सेवा प्रवेशको अधिकतम उमेर सीमा पनि खुल्ला राख्न उनको सुझाव छ। युवा अफिसर भनेर त्यसमा उमेर राख्ने हो भने त्यो भने पाच्य नहुने उनले बताए, तर सबैलाई उमेरको सीमा राख्न नहुने उनको सुझाव छ।